चुरी फुरी
चुरी फुरी हजुर।
होइन डल्ली, के भयो? पानी लिएर नगर, किन थुचुक्क बसे? हे अचम्म,
के गर्नु, बुढो नआएको 5-6 दिन भइसक्यो। बाउको पारा के हो, बाउ पनि कता कता विरोध त भयो, म मात्रै घर एक्लै, के गर्ने के गर्ने हैरान भइसक्यो।
हे अचम्म, त्यति कुरा पनि थाहा छैन तँलाई डल्ली? त्यो डल्ले त्यहाँ तल बारी खन्दा खन्दै त्यो अर्की डल्ले आएर त्यो डल्लेलाई त लिएर गए त, त्यति पनि थाहा छैन?
हँ, के भन्नुभयो तपाईँले? यो नचाहिने कुरा नगर्नु नि, मेरो बुढा त्यस्तो छैन, त्यति मेरो बुढा लाएर बोलाउने।
हे अचम्म, तिम्रो बुढा त्यस्तो छैन भनेर के गर्नु? त्यस्तै रहेछ तिम्रो ज्वाइँ टिक्रे पोइ, के गर्ने त अब?
होइन होइन, तपाईँले ज्यासुको भने नि मेरो बुढाप्रति मलाई धेरै विश्वास छ, मेरो बुढा त्यस्तो गर्नै सक्दैन।
पत्ताए पत्ताउ, नपत्ताए नपत्ताउ। मैले यही दुईटा आँखाले देखे हो क्यारे त्यो अर्को डल्लीसँग तिम्रो बुढो हिँडेको।
कता तपाईँले भनेको कुरो त सही होइन, हुन नि के भेर हुन त अस्ति चाकेर लठाएर हिँडेको थिएँ छैन त, आजभोलिको केटा मान्छे के भर त्यही भएर त्यो घर नआएको रहेछ। कुनै दिन त आउला, त्यसलाई भेटाउनु मैले जानेछु नि, यस्तो गर्छु त्यसलाई पख्नु।
जानेको छु रे, हे अचम्म, जानेको छु होइन, त्यसलाई के के गर्ने गरिहाल्न पर्यो। त्यसले फेरि तिमीलाई साह्रै दुःख देला है नानी। बरु के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहाँ जानुपर्छ, त्यसलाई खोज्नलाई म हेल्प गरिदिउँला।
लौ न हजुर, गाउँको जाने छुने भनेको तपाईँ नै हो, त्यति सहयोग गरिदिनु न मलाई।
ओइ डल्ली, के सहयोग गर्ने हँ? त मेरो कुरो काटेपछि तँलाई यो सुदनको कुरो सुन्ने पक डल्ली। त मैले के अरूसँग बिहे गर्नु लाग्छ हँ? बिहे गरे भए उहिले बिहे गर्नुहुन्छ। यस्तो फरक कुरो सुन्छ। हेर बुढी, यो सुधने अर्का घर बाँड्ने मात्र काम थाहा छ? खालि हे अचम्म हे अचम्म भन्ने अर्का घर बाँड्ने काम। पक पानी हिट यस्ता फरक कुरो सुन्नु। पानी।
हे अचम्म, कहाँबाट आइपुगेछ यो गान्डे फेरि? हुन त त्यसले बिहे गरेकै हो, त्यो अर्की सुहानी ट्याक्क त्यहाँ आइपुगेको थिए। के हो के हो, अब यो कुराको अनुसन्धान नगरिकन भएन। हे अचम्म।
होइन, हाम्रो गाउँका मान्छेहरू के भएका सबैजना जापान जापान भन्दै उफ्रिया छन्। हुन त यो लुरेसँग पनि कति बस्नु, दिनै पछि ठाडो घाँटी लाएर बस्छ, कामसाम गर्ने होइन।
बल्ल यो कुरो मलाई चित्त बुझ्यो, थाहा छ? अहिले म जापान नभएर के भयो त? पहिला पनि म जापान गएर आएको हो क्यारे।
के भन्यौ रे माइला तिमीले? गाउँमा कोही अरू भेटेनौ र मलाई जिस्काउन आएको तिमी?
जहाँ जहाँ तोरीको फुल फुल्छ माउरी त्यतै जान्छ। कति बस्छ यो लुरेसँग तिमी?
कुरा त साँचो हो माइला, हेर अब मलाई पनि जापानमा भएकै मान्छे चाहिएको छ।
कति जापान जापान भन्छ यो मान्छे, अन्त कतै गए हुँदैन र?
हुन्छ हुन्छ, अमेरिका हुन्छ, अस्ट्रेलिया हुन्छ, लन्डन हुन्छ, त्यो युरोप पनि हुन्छ के। मेरो कुरा सुनेरै भागी छैन त माइलो।
तिमीलाई जापान, अमेरिका, लन्डन, अस्ट्रेलिया लान भन्नु पो त आएको त, जाने हो त मसँग?
हे प्रभु, नसक्ने भए मैले पनि। के भएको यो लुरे पनि नभएको बेला? हे लुरे, लुरे।
कति लुरे लुरे भन्ने हो। हे प्रभु, मैले नसक्ने भए प्रभु।
होइन, म राम्री त यसै राम्री छु, तै पनि मेकअप गरौँ न।
होइन, यो चन्द्रमा जस्ती राम्रीले किन मेकअप गरिराख्नु पर्यो त?
होइन, गर्नु परेन त। मलाई हेर्न जापानबाट मान्छे आउँदैछन् रे। तिम्रो के भरोसा, ती तिनवटा बिहे पहिले नै गरिसकेका रहेछौ।
तिमी भन मात्रै, त्यो अब जापान त हामी यो 12 हाते घर बेचेर भए पनि जाउँला नि त बरु दुवैजना।
बेच्यौ घर तिमीले, मलाई अरू केही पनि कुरा थाहा छैन। गएँ म त।
होइन, अचेलको केटाकेटी के भएको हुनन्, खालि लभ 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 भनेर हिँड्छन्। दुईटा अम्लले मोबाइल कचा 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 थिचेर हिँड्छन्। के भएको हो नि यस्तो? लाज लाग्दैन कसले लभ गर्यो भन्दाखेरि? खुरुको भित्र जा।
बा कति चुप्पी परिरहनुहुन्छ, बरु म भित्रै गएर बस्छु।
जा।
नमस्कार
नमस्कार नमस्कार। कताबाट आउनुभयो नि बाबु? बसौँ।
यसो घुम्दै घुम्दै आएको थियो। अनि जुङ्गे बा, तपाईँको छोरी त घरमा देख्दैन नि त, कतातिर गएछ?
किन चाहियो मेरो छोरी लभ गर्नुलाई? उसले त सधैँ मोबाइलसँगै लभ गर्छ।
आज होइ यो जुङ्गे बा पनि काँधो कुरा गर्छ है। म त जापान जाने तरखारमा पो छ त म त अहिले त।
जापान होइन, यो बुङ्गालाई कसले लान्छ जापान?
अब मेरो हुनेवाला जेठ अन्त जापान एम्बेसीको आधा जे छ।
ए हो र बाबु, अर्को पनि बिहे गर्ने कि? कन्याको त चिन्तै गर्नु पर्दैन, यही घरमा छ बाबु।
चुप लाग्यो जुङ्गे बुढा, जापानको नाम सुन्न साथै घिउ पो भयो त। जापान सापान जाँदैन म त।
के रे हरिलोठा, के बुढी भन्छ?
नाम चाहिँ भने 12 हाते, ऐना चाहिँ भने 1 इन्चको। होइन, म त हुन पनि कति राम्री हुन सकेँ कि? हुन त जापानिज एम्बेसीको अध्यक्ष आउने भएपछि अरू बेला भन्दा अलिक राम्री त हुनु पऱ्यो। 12 हातेको नबसेर केही उपाधि होला जस्तो छैन।
आहो आहो, होइन हुन पनि के साह्रो राम्रो हुन सकेको? ओइ नखमौरी, तेरो काम छैन?
तँलाई के मतलब, म जेसुकै गरौँ। उहाँ जापानिज एम्बेसीको ठुलो मान्छे आउँदै हुनुहुन्छ अरे, आफू त अब जापान गइन्छ, सरर प्लेन चढेर।
चढिस् प्लेन सरर, तेरो खानदानले त अहिलेसम्म मोटरसाइकल देखेको छैन होला, प्लेन चढ्ने सपना देख्छेस्।
जान्छु अब सरर प्लेन चढेर जापानतिर, बस त मात्रै।
कामतिर एकतिर, कुम्रो बोकी लाउतिर कि यही हो।
हे दैव, कति काम बनाउनु सक्यो होला यति त अरूले पनि काम गर्दैन होला।
ल ल राम्रोसँग यो चिर मसिनो हुने गरी तिमुरे अहिले गएर पुरा खेत खन्नु छ, बुझ्यौ? भातको मानो अलिकति सोझो बनाऊ, काम साम छैन।
सक्दैन बा कसै कामसाम गर्नलाई, यो पनि गर त्यो पनि गर। ए ससुर बा, म गधा हो कि मान्छे हो?
मान्छे भएको भए मेरो छोरीसँग बिहे गर्ने थिएनौ नि, बुझ्यौ?
बढी बुढा त्यहाँ आएर ताल साल खुलाइदिउँ ल।
बढी नबोल, गुन्टे जस्ता फर्सी जस्ता डल्लै। बेलुका कसरी भात खाँदो रहेछौ हेरौँला नि, एक मानो भात कसरी घिच्दो रहेछौ हेरौँला। पख तिमीलाई काम सकेर घर त आउला नि, मैले जानेछ।
लगिस लाउतिर भद्रे फटा, गोजीमा एक फुटेको कौडी छैन होला।
के भन्यौ रे सुसेली तिमीले? तिमीलाई अब मैले लाउर होइन सिधै जापान लान्छु मैले, जापान बुझ्यौ?
त्यही बाँकी छ, म त ज्यान गए पनि पत्याउँदिनँ।
बिना स्वादैको म त्यो जापानको एमबिसीको अध्यक्षको साक्कै भान्जो हो, बुझ्यौ? अब तिमीलाई त मैले त सिधै प्लेन चढाएर सरर लाने हो। कुरो गर्छिन्, किस्मत त मेरो बल्ल खुल्दैछ, बुझ्यौ? अब जाने होइन त मसँग अब जापानतिर सरर।
यस्ता कुचेको जस्तो अनुहार भएको मान्छेको पनि आफन्त जापानमा अरे। मेरो यही दुईटा आँखा फुटेको छ नि त भद्रे फटासँग पछि लागेर जानलाई।
पर्खिन पर्खि, अब तेरो ठाउँमा त्यो जुङ्गेकी छोरीलाई उडाएर जापान जान्छु अनि थाहा पाउली नि तैँले, बुझिस्?
अझै बढी बोल्छस् भद्रे फटा, तँलाई त।
आम्मै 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 आम्मै, त्यो जुङ्गेले झन्डै मारेको गाँठे मलाई त। भाग्यरै भए पनि ज्यान बचायो है मैले त गाँठे। आज होइ म त दुनियाँको घरमा गाफ लाउँदै हिँड्दा हिँड्दा त यो त मेरो घरमा पो चोर्न आयो त तल्लै तुने गदा। कस्तो हो यो त?
होइन, तेरै घरमा चाहिँ सबै राम्रा राम्रा मालमत्ता यी फुटे आँखाले देख्छु, तेरो नचोरेर कसको चोर्नु त हौ?
तँलाई तुने बच्चा, मेरै घरमा तँलाई चोर्न पर्ने, मेरो सामान खुरुक्क लिएर यहाँ चोर्ने भए त 12 हातेको घरमा गएर चोर। तँलाई बच्चा, तँलाई
अरूको घरमा त म ज्यान गए पनि जान्न, तेरै घरमा डाका टाल्ने हो।
अझ ठुलो कुरा गर्छस्।
तुनेले मागेर लान जाने छैन, चोर्न सिक्दैछु, चोरेरै लाने हो।
के भनिस् रे चोर फटा भाते तैँले? तँलाई ज्यानको माया छैन कि क्या हो? हँ?
ज्यानको माया भइदिएको भए तँ जस्तो फटाको घरमा चोर्न आउँथेर तँलाई यही तुनाले कस्दिउँ।
हे दैव, के गर्ने होला अब? खतमै बनायो नि यसले त मलाई। तँलाई जे जे लान पर्छ त्यो सबै लिएर जा। अरे बाप रे बाप रे, अलि छिटो छिटो चोर्न तुने गदा, तँलाई चोर भाते, छिटो छिटो चोर।
अझ है कस्तो खालको चोर आइलाग्यो गाठे, अचम्मै भयो गाठे, टोपीसम्म चोरेर लाग्यो त मेरो त।
यो नेपालमा म खटिबस्ने, मलाई धेरै पर भयो। ओहो, म जापानीसँग बिहा गर्ने, जापान जाने। ओके,
होइन हौ, जो पनि जापान जापान भन्छन्, यो सुन्दा सुन्दा मेरो कानको जाली नै फुट्ला जस्तो भइसक्यो।
यस, गुड जापान। या मलाई बिहा गर्न धेरै रहर छ। सो म जापान जाने मान्छेसँग बिहा गर्ने अनि जापान जाने। ओके,
जापान किन, अमेरिका जाउँ न। नेताको छोरो, मान्छे पनि गोरो, चिटिक्क परेको छु। योभन्दा के चाहियो तिमीलाई? जाउँ अमेरिका।
होइन ए रङ्गिला, तैँले अरू कोही केटी भेटिनस् र यही सोझी खैरिनीलाई देखिस्?
तपाईँ आफ्नो बाउको सम्पत्ति सम्हाल्न नसक्ने, मलाई कसरी सम्हाल्ने? ओके
बाउको सम्पत्ति सम्हाल्न नसके पनि मान्छेलाई त सम्हालिहाल्छु नि मैले।
ओ फटा रङ्गिले, तँ यहाँबाट भाग्छस् कि तेरो करङ भाँच्दिम?
म जान्छु त पक्न।
चुप्ला खैरेनी, जापान जापान भन्दा भन्दा मेरो यहाँ कानै फुटिसक्यो। तँ जान्छस् कि तँलाई पनि हानम?
Oh no! Oh, I go, I go. Oh, nice to meet you.
Japan Tokyo एउटा चिठी पठाएको कता रोकियो। अब जापान पनि गइन्छ, त्यो रोकिएको चिठीलाई पनि लिएर आइन्छ।
होइन साइला, नचाहिने कुरा गर्छस्, तँलाई त्यो जापान कसले लान्छ लौ भन त।
भद्रे के भन्छ, मेरो आफ्नै हुनेवाला ससुराबा जापानमा हुनुहुन्छ।
हुन्छन् कता तेरो अझै हुनेवाला ससुराबा अरे। होइन त बुङ्गाका पनि कोही आफन्त छन् र भने।
होइन यो भद्रे फटा, जहिले तैँले मलाई बुङ्गो भनेर हेर्छस्, तेरै अगाडि अब म बिहे गरेर जापान जान्छु अनि हेरिराख तैँले।
गयो केटा फटाओ तिमीहरू जापान। मेरो घरमा खेतालाको कमी छ, ल एउटा मेरो घरमा जाऊँ।
के भनिस् रे? अहिले तेरो दासा झारिदिउँला नि खेताला भन्दाखेरि।
होइन फेरि यो कहाँबाट आयो हौ? त्यही त, तेरो घरमा खेताला गर्न आउने, त्यही पनि म जस्तो मान्छे, जापान जाने मान्छे पो परे त, बुझिस्?
जापान जान त्यति सजिलो छैन केटा हो। मेरो मित दाइ चाहिँ जापानमा हुनुहुन्छ, ल एउटा मेरो घरमा काम गर्नलाई।
के भनिस् रे बिना स्वादैको, तँलाई त अझ हामीलाई काम गर्न पठाउनु तैँले।
आउँदिन आउँदिन, 2 वर्ष त ज्यान जाला आउँदिन, आफै कमाउँछु आफै खान्छु, बुझ्नुभयो तपाईँले?
अनि यो कानले के सुन्नु पर्यो यो? यस्तो गधालाई कसले लान्छ जापान? यहाँ काम नगरेर त्यसै हलिया भएछ, लान नि तँलाई जापान। होइन, त जस्तो नालायकका साथीहरू पनि जापान छन् रे, अनि ती साथी कस्ता हुन् रे?
झालेर मालेछ, अरू कसैले उडाइदेलान् भन्ने डर, बरु आफ्नै घरमा लिएर आउँछु म त। मेरो साथीको ड्याडीहरू पनि जापानमा हुनुहुन्छ, आज मलाई भेट्न भनेर आइरहनु भएको छ यता।
बल्ल यो गधाको बुद्धि आएछ, यसले के गर्ला जस्तो लाग्यो चाहिँ? ल ल केही गर गर बाबु, छिटो गर जाऊ।
ल ड्याडी गएँ है त म।
ल ल ल, यसले गर्ला छ यो मरले। यो रङ्गिला फटा खै मान्छे लिएर आउँछु भन्थ्यो, यति बेला भइसक्यो, ठेगान त छ नि मरेको, मलाई विश्वास त लागेको छैन, के हो के हो, ढिला भइसक्यो, कहाँ हो त्यो मर।
मोबाइलै भए पनि आयो। ड्याडी मान्छे त गयो जापान, यी मोबाइल भए पनि लिएर आयो।
मलाई त विश्वास लागेको थिएन तिम्रो, विश्वास नलागेको अहिले म शङ्का लागिसकेको थियो।
ल्याउँछु भनेर त गएकै हो नि ड्याडी, आउने मानेन, सबैले लगेर गइसकेको छ, म के गर्नु त अनि? यी मोबाइल यही।
ल बर्बाद पऱ्यो, तेरो ठेगान भएन।
जे भए पनि जापान एम्बेसीको मालिक हो म।
त्यही भएर त मन पराएको नि मैले।
अब हामी कतै नलागिकन जापानको लागि उड्ने हो, ल जाउँ।
एकछिन एकछिन एकछिन, के भनिस् रे फटा तैँले? जापानको मालिक, एम्बेसीको मालिक उहाँ हो, तँलाई फटा नचाहिने कुरो गर्छस्। स्वादैको तँलाई अहिले दिम बित्यान त्यत्तिकै फसाउँदो रहेछ अरू मान्छेलाई। ओ जापानको ओरिजिनल मान्छे उहाँ हो, बुझिस्?
私はこの村のために何かやろうかなと思ったら、何かやらんですか？
के भन्नु मैले त बुझिनँ नि।
बुझेन? म यो गाउँको लागि विकास गर्नु भनेर आएको, यहाँ त अर्कै हल्ला पो सुन्छु त।
उहाँ जापान एम्बेसीको मान्छे हो भने तँसँग के प्रमाण छ?
वा जापान एम्बेसीको मालिक हो भन्ने कुरा तैँले एकैछिनमा थाहा पाउँछस्, बुझिस्? तँलाई प्रमाण चाहिने स्वादैको दिउँला नि फेरि अहिले।
तँलाई फटा मलाई फसाउनु खोजेको, अब लग्लास् मलाई जापान।
आइया, जापानको भिसा पासपोर्टमा लाग्छ भन्थे, मेरो त गालामै लाग्यो। आइया लौ न हजुर, मलाई अहिले तुरुन्तै लगिदिइहाल्नु पर्यो जापान।
तिम्रो जस्तो फटाएर ज्यान गए पनि लान्नु म।
ल जाउँ हजुर हाम्रो घरतिर, के गर्नु
अनि हजुरको चाहिँ बिहा भइसकेको?
अब तँलाई किन चाहियो, तेरो बुढो छैन घरमा, सधैँको जाऊ त, उहाँको बिहा अस्ति नै भइसक्यो।
ए हो र, मौका पाइन्छ कि भनेको त।
तँलाई जाउँ हजुर, हजुर यहाँ बस्नै सकिन्न कि यो ठाउँमा त।
उहाँ त मेरो पाहुना हो, नेताको छोरो, म मेरो घरमा जानुहुन्छ, कहाँ उता लगिरा?
कहाँ त्यस्तो भनेर हुन्छ? उहाँ मैले उहाँ बाटाबाट पहिल्यै देखेर लिएर आएको मान्छे, तँलाई अझ बढी जान्ने हुन्छ त यहाँ।
म त भिजा ओभर स्टेबाट नेपालमा बसेको जापानिजसँग बिहा गर्ने भनेर। I love you.
आफू त बेरोजगार परियो, यो नेपालमा केही जागिर पनि पाइएन, यसो जापान जाउँ कि भनेर सर। पासपोर्ट पनि तयारी छ सर।
म त बिहा गर्ने, लभ you.
कहाँ त्यस्तो भनेर हुन्छ? नगर तिम्रो जाऊ त सबैजना।
के भन्छ यो भद्रे?
होइन, तिमीहरूले मलाई कस्तो ठाउँमा ल्यायो? जापान जापान भनेर मलाई त पागलले बनाए जस्तो लाग्यो।
Love you.
हो त, यिनी सबै गाउँका फटाहरू तिमीहरूलाई त अर्काले यहाँ यति मिहिनेत गरेर ल्याएको मान्छेलाई तिमीहरू लान भन्दै आउँछौ, खाउला नि होला तिमीहरूले।
चुप लाग भद्रे चोर, तेरो मान्छे कसरी भयो होला भन् त? कसरी तेरो मान्छे भयो? हामीले के फटाइ गरेका छौँ? मेरै घर जाउँ।
होइन सर, मेरै घर जाउँ न।
होइन हजुर, मेरै घर जाउँ हजुर।
चुप लाग तिमीहरू जापान जापान कसैले पनि लान्न।
जाउँ न जाउँ, हाम्रै घर जाउँ न।
ए होइन हजुर,
जाउँ जाउँ, हाम्रै घर जाउँ।
हजुर, हुन्न हुन्न, मेरै घरमा जानुपर्छ, हुन्न त्यस्तो।
जाउँ न। वा चुप लाग, म नेताको छोरो हो, मेरो घर लगाएर जान्छु म।
वा त नक्रा,
नेता होस् कि सेता होस् के मतलब अब? हिँड्नु सर, हामी जाउँ।
जाउँ न सर, तान्न तानिसक त तान्न खैरेनी कस्तो रहेछ।
मेरो घरमा ए हुन्न यहाँ।
होइन, यो ठाउँ कस्तो ठाउँमा आएछु म। एउटाले मेरो ज्याकेटै लग्यो, एउटाले सर्टै लग्यो, एउटाले मोबाइलै लग्यो। अब मसँग पासपोर्ट छ, पासपोर्ट रहेछ। यिनीहरूलाई म जापान लान्छु, म आफै जान्छु जापान।
एकछिन एकछिन एकछिन, पछि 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 पछि। साथी, तिमीहरूले यो बाह्र हातेलाई कति देख्यौ?
हामीले कहीँ देखेको छैन, कहाँ लग्यो बाह्र हातेलाई भेट्नु?
बाह्र हातेलाई भेट्न आएको, काठमाडौँ आएर बसिरहेको छ अरे त्यो डाउन।
होइन, त्यो बाह्र हाते भनेर त मेरो पनि पैसा लिएर फरार भएको छ नि डाम्नाले।
कति पैसा लिएर फरार भयो तेरो?
होइन, त्यसले मेरो बुढीको माइतबाट ल्याएको खसी बेचेको पैसा मैले बोकेको थिएँ होइन, त्यसले लिएर फरार हान्यो नि त्यो डाम्नाले।
आमा, मैले त्यसको छोरी नै भगाम भन्ने सोच्या। साइको त कताबाट?
तुरीफुरीको भद्रे। अनि तैँले सुन्न, बाह्र हातेको छोरी भगाएर लैछ कि नै?
कहाँ लाने त्यो बाह्र हातीको? बाह्र हातीको के भन्छ भन्दाखेरि अब छोरी त छ नि, अब बाउ नभइकन नजाने रे। अझ बाउ आउनु यसको चाहिँ 60,000 खाने भागिरहेको रहेछ नि।
तिम्रो 60,000 कसरी खायो? उहाँ तुरीफुरी गाउँमा बाह्र हाते छ, तिमी यहाँ धुरी खोल्नुमा आएर पैसा खायो भन्छौ?
खायो त खायो, मेरो त खारै भएन नि, मलाई त सबै नाच्नै पार्यो नि।
म त कुरै बुझिनँ क्या, यो साँच्चो हो कि त्यत्तिकै तपाईँले बाह्र हातेलाई आरोप लगाउनुहुन्छ?
बाह्र हातेलाई आरोप नलगाऊ। बाह्र हाते भनेको को
नेपाल हुनेवाला ससुर हो बुढी।
हो? मेरो ससुरो मात्रै होइन, लेखेको ससुर हो।
लेखेको ससुर हो, त्यसकै कान्छी छोरीको बुढो होइन।
ल छाड्दे छाड्दे छाड्दे। म त जर्मन गएको थिएँ, जर्मनबाट फेरि नेपाल आएँ। नेपालमा आएको यी चिकित्सा नानी भेटाएँ, म चाहन्छु बिहा गर्न भने लिएर हिँडेँ।
होइन, कताबाट चिठा पर्यो यस्तो नानीसँग चाहिँ?
जान्छु है। चित्ता बढी बोल्छ, चित्ता पर्छ यो।
जर्मनमा चाहिँ अनि अरू यो नानीभन्दा राम्रो पाएन त, किन नेपालमै आएर चाहिँ मुन्टी
जर्मन नेपालकै राम्रो नि, जर्मन विदेशको राम्रो कहाँ हुन्छ र?